आजको यस भिडियोमा हामीहरू कक्षा 11 को बालविकास र सिकाइ भन्ने विषयको एकाइ 1 मानव वृद्धि र विकासको अवधारणा भन्ने एकाइका अभ्यासका सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अब भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले अति छोटो उत्तरात्मक प्रश्नहरू हेर्नुभन्दा अगाडि प्रश्न नम्बर 1 मा हेरौँ, जसमा भनेको छ मनोविज्ञानको परिचय दिँदै मानव वृद्धि र विकासका समानता र भिन्नताहरू उल्लेख गर्नुहोस् भनेको छ है। मनोविज्ञानको परिचय दिँदै मानव वृद्धि र विकासका समानता र भिन्नताहरू, यसको उत्तर हेरौँ। साइकोलोजी अङ्ग्रेजी शब्द हो। यो ग्रिक भाषाका दुईवटा शब्दहरू साइकी र लोगस मिली बनेको हो, जसमा साइकीको अर्थ सौल र लोगसको अर्थ विज्ञान हुन्छ। यस अर्थमा मनोविज्ञानलाई साइन्स अफ सौल भनियो। यस मान्यताका आधारमा मनोविज्ञानलाई साइन्स अफ माइन्डका रूपमा विकसित गरियो। आधुनिक युगमा आइपुग्दा मनोविज्ञानलाई पोजिटिभ साइन्स अफ बिहेभियर मानिएको छ। यस आधुनिक अर्थदाताका रूपमा मनोवैज्ञानिक जेबी वाट्सनलाई मानिन्छ। एमसी डौगेलका अनुसार जीवित प्राणीका क्रियाकलापहरूको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भनिन्छ। अत मनोविज्ञान भनेको चेतन र अचेतन व्यवहारको विज्ञान हो। अब मानव वृद्धि र विकासका केही समानता र भिन्नता हेरौँ। केही समानता हेरौँ सुरुमा, जसमा मानव वृद्धि र मानव विकास भनेको छ। एकमा हेरौँ, मानिसमा देखिने सकारात्मक परिवर्तन मानव वृद्धि हो। त्यस्तै मानव विकास भनेको पनि मानिसमा देखिने सकारात्मक परिवर्तन हो। मानव विकासका लागि वृद्धिको आवश्यकता पर्दछ, त्यस्तै मानव वृद्धिका लागि विकासको आवश्यकता पर्दछ। विभिन्न चरणहरूमा वृद्धि फरक फरक हुन सक्छ, त्यस्तै विभिन्न चरणहरूमा विकास पनि फरक फरक हुन सक्छ। त्यस्तै चारमा रहेको छ, वृद्धि एक किसिमको शारीरिक प्रक्रिया हो, त्यस्तै विकास एक किसिमको मानसिक प्रक्रिया हो। मानव वृद्धिको समय सीमित हुन्छ, मानव विकासको अवधि असीमित हुन्छ। अब मानव वृद्धि र विकासका केही भिन्नताहरू हेरौँ, जसमा भिन्नतामा रहेको छ वृद्धि र विकासबीच एक नम्बरमा रहेको छ वृद्धि परिमाणात्मक परिवर्तन हो भने विकास गुणात्मक परिवर्तन हो। वृद्धि निश्चित अवधिसम्म मात्र हुन्छ भने विकास जीवनभर चलिरहने प्रक्रिया हो। वृद्धिले खास खास पक्षको हात खुट्टा टाउको शरीरको परिवर्तन जनाउँछ भने विकासले मानिसको सर्वाङ्गीण पक्षको परिवर्तन जनाउँछ। वृद्धि जन्मजात रूपबाट हुने स्वचालित प्रक्रिया हो भने विकास जन्मजात र आर्जित दुवै प्रक्रियाबाट हुने गर्दछ। वृद्धि खास गरी वंशाणुगत गुणमा र पौष्टिक आहारमा भर पर्दछ, त्यस्तै विकास वंशाणुगत गुण र बाह्य वातावरण दुवैमा भर पर्छ। प्रश्न नम्बर 2 मा हेरौँ, Psychology defined as the study of सोलको पक्षधर दुईजना मनोवैज्ञानिकहरूको नाम लेख बताउनुहोस् भनेको छ। अब हामीहरूले अति छोटो उत्तरात्मक प्रश्नहरू हेरौँ, जसमा 2 को उत्तर रहेको छ psychology defined as the study of सोलका पक्षधर डेमोक्रिटस र प्लेटो हुन् भनेर तपाईँहरू लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ मनोविज्ञानलाई विज्ञानको परिभाषा दिने पहिलो मनोवैज्ञानिक को हुन् भनेको छ है। यसको उत्तर रहेको छ मनोविज्ञानलाई विज्ञानको परिभाषा दिने पहिलो मनोवैज्ञानिक विलियम म्याकडुगल हुन् भनेर लेख्न सक्नुहुन्छ। 4 नम्बरको प्रश्नमा हेरौँ, I shall make psychology a science equivalent to physics and chemistry, otherwise I shall leave it भनेको छ। यो कसको भनाइ हो भनेको छ है। यसको उत्तर रहेको छ I shall make psychology a science equivalent to physics and chemistry, otherwise I shall leave it. यो अमेरिकी मनोवैज्ञानिक जेबी वाट्सनको भनाइ हो भनेर लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 5 मा हेरौँ, मनोविज्ञानका दुईवटा परिभाषा लेख्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ मनोविज्ञान भनेको मानव प्रकृतिको अध्ययन हो। त्यस्तै अर्को परिभाषा रहेको छ मनोविज्ञान चेतन र अचेतन व्यवहारहरूको विज्ञान हो। अब प्रश्न नम्बर 6 मा हेरौँ, मानव वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञानको शाखालाई के भनिन्छ लेख्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ मानव वृद्धि र विकासको अध्ययन गर्ने मनोविज्ञानको शाखालाई विकासात्मक मनोविज्ञान भनिन्छ। अब प्रश्न नम्बर 7 मा हेरौँ, मानव सिकाइ व्यक्तिका स्वतन्त्रता र अभिव्यक्तिबाट प्रभावित हुन्छ भन्ने पहिलो दार्शनिक र मनोवैज्ञानिक को हुन् भनेको छ है। यसको उत्तर रहेको छ मानव सिकाइ व्यक्तिगत स्वतन्त्रता र अभिव्यक्तिबाट प्रभावित हुन्छ भन्ने पहिलो दार्शनिक र मनोवैज्ञानिक रुसो हुन्। यसरी उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 8 मा हेरौँ। प्रश्न नम्बर 8 मा भनेको छ शिक्षाको सम्बन्ध शिक्षण र सिकाइसँग रहेको हुन्छ भने मनोविज्ञानको सम्बन्ध केसँग रहेको हुन्छ भनेको छ। यसको उत्तर रहेको छ शिक्षाको सम्बन्ध शिक्षण र सिकाइसँग रहेको हुन्छ भने मनोविज्ञानको सम्बन्ध मानिस र पशुहरूको व्यवहारसँग रहेको हुन्छ भनेर उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ मानवीय व्यवहारको परिवर्तनको प्रयोग गरिने मुख्य स्थान कुन हो भनेको छ। यसको उत्तर रहेको छ मानवीय व्यवहारको परिवर्तनको प्रयोग गरिने मुख्य स्थान समाज हो। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ मनोविज्ञानको एक महत्त्वपूर्ण प्रयोगात्मक शाखाको नाम भन्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ मनोविज्ञानको एक महत्त्वपूर्ण प्रयोगात्मक शाखाको नाम शिक्षा मनोविज्ञान हो भनेर उत्तर लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 11 मा हेरौँ। प्रश्न नम्बर 11 मा भनेको छ मानवीय जीवन विकासको निरन्तर गतिशील र व्यवहार परिवर्तनको आधार के हो भनेको छ। यसको उत्तर रहेको छ मानवीय जीवन विकासको निरन्तर गतिशील र व्यवहार परिवर्तनको आधार मानवले गर्ने क्रियाकलाप हो भनेर उत्तर लेख्न सक्नुहुन्छ। अब छोटो उत्तरात्मक प्रश्नमा हेरौँ, जसमा प्रश्न नम्बर 1 मा भनेको छ शिक्षा मनोविज्ञानका 5वटा उद्देश्यहरू लेख्नुहोस् भनेको छ है। यसको उत्तर हेरौँ। शिक्षा मनोविज्ञानका उद्देश्यहरू यस प्रकार छन्। कमा रहेको छ विभिन्न अवस्थाका विकासात्मक अवस्थाहरू बुझ्नु। खमा रहेको छ विद्यार्थीहरूका व्यक्तिगत विभिन्नताहरू पत्ता लगाउनु। त्यस्तै गमा रहेको छ कक्षा कोठाका शिक्षण सिकाइ प्रक्रियाका प्रकृति बुझ्नु। घमा रहेको छ बालबालिकाका आवश्यकता र समस्याहरू पहिचान गर्नु। त्यस्तै ङ नम्बरमा रहेको छ मानसिक स्वास्थ्यको ज्ञान प्रदान गर्नु। यसरी शिक्षा मनोविज्ञानका 5वटा उद्देश्यहरू हेऱ्यौँ। अब प्रश्न नम्बर 2 मा हेरौँ। शिक्षा मनोविज्ञानको महत्त्वबारे चर्चा गर्नुहोस् भनेको छ है। यसको उत्तर हेरौँ। शिक्षक, विद्यार्थी, विद्यालयसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूको अध्ययन गर्ने मनोविज्ञानलाई शिक्षा मनोविज्ञान भनिन्छ। शिक्षा मनोविज्ञानको महत्त्व यस प्रकार छन्। अब महत्त्वलाई हेरौँ। एकमा रहेको छ सिकारुलाई जान्न। त्यस्तै दुईमा रहेको छ विषयवस्तु वा सिकाइ अनुभवहरू छनौट गर्न र सङ्गठन गर्न। तिनमा रहेको छ शिक्षण सिकाइ कला र विधिहरूको सुझाव दिन। त्यस्तै चारमा रहेको छ सिकाइ अवस्था वा वातावरणको व्यवस्थापन गर्न। यी महत्त्वहरूको तपाईँहरूले छोटो छोटो व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै पाँचमा रहेको छ अनुशासन कायम गर्न मद्दत गर्नु। अब प्रश्न नम्बर 3 मा हेरौँ। प्रश्न नम्बर 3 मा भनेको छ मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरू के के हुन् चर्चा गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ मानव विकासको क्रममा वृद्धि र विकास निर्धारण गर्ने तत्त्वहरूलाई वा आधारहरूलाई वृद्धि र विकासका निर्धारकहरू भनिन्छ। वृद्धि र विकासका निर्धारकहरू निम्न छन्। कमा रहेको छ वंशानुक्रम। आमा बाबुबाट सन्तानलाई प्राप्त हुने गुणलाई वंशानुक्रम भनिन्छ। त्यस्तै खमा रहेको छ वातावरण। एक व्यक्तिले गर्भधारणको अवस्थाबाट मृत्युसम्म प्राप्त गर्ने सम्पूर्ण उत्तेजनाहरूको योगलाई वातावरण भनिन्छ। यसरी तपाईँहरूले मानव वृद्धि र विकासका निर्धारक तत्त्वहरूमा वंशानुक्रम र वातावरण भनेर लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 4 मा हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ जन्मपूर्वको अवस्थाको परिचय दिँदै जन्मपूर्वका अवस्थाहरूको चर्चा गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ जन्मपूर्वको अवस्थालाई गर्भावस्था पनि भनिन्छ। अर्थात् जन्मपूर्वको अवस्था भन्नाले बालक जन्मनुभन्दा अगाडिको अवस्थालाई जनाउँछ। मानव विकासका सम्पूर्ण विकासात्मक अवस्थाहरूमध्ये बालकको वृद्धि र विकास द्रुत गतिमा हुने अवस्था जन्मपूर्वको अवस्था हो। जन्मपूर्वका अवस्थाहरूको चर्चा गर्नुहोस् भनेको छ है, जसमा तपाईँहरूले कमा जाइगोटको अवस्था भनेको छ, त्यस्तै खमा भ्रूणको अवस्था र गमा फेटसको अवस्था भनेको छ। तपाईँहरूले यी तिनटाको व्याख्या गर्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 5 मा हेरौँ। प्रश्न नम्बर 5 मा भनेको छ नवजात अवस्थाको परिचय दिँदै यसका विशेषता र सङ्कटहरूको चर्चा गर्नुहोस् भनेको छ है। अब नवजात अवस्थाको परिचयलाई हेरौँ। बालक जन्मेपछि 2 हप्तासम्मको अवस्थालाई नवजात अवस्था भनिन्छ। नवजात अवस्थालाई 2 भागमा विभाजन गर्न सकिन्छ भनेको छ, जसमा कमा रहेको छ सालनाल सहितको अवस्था। यो लगभग जन्मपछि 15 देखि 30 मिनटसम्मको अवस्था हो। त्यस्तै खमा रहेको छ सालनाल काटी नाभि नजरुन्जेलसम्मको अवस्था। बालक जन्मेर लगभग 15 देखि 30 मिनटपछि जब सालनाल काटिन्छ त्यसपछि नाभि नजरुन्जेलसम्मको अवस्था हो भनेको छ। अब नवजात अवस्थाका विशेषताहरूलाई हेरौँ, जसमा एकमा रहेको छ ज्यादै छोटो अवस्था, दुईमा समायोजनको अवस्था, तिनमा विकासको पठार अवस्था, त्यस्तै चारमा असहायताको अवस्था, पाँचमा नवजात अवस्था पछिको विकासको पूर्वावलोकन हो, छमा रहेको छ नवजात अवस्था सङ्कटपूर्ण अवस्था हो। यसरी हामीहरूले छवटा विशेषताहरू हेऱ्यौँ नवजात अवस्थाका। अब नवजात अवस्थाका सङ्कटहरू हेरौँ, जसमा एकमा रहेको छ शारीरिक सङ्कटहरू, जसलाई जन्मक्रियाबाट हुने सङ्कटहरू र औषधि उपचारबाट हुने खतरा भनेर दुई भागमा विभाजन गरिएको छ। त्यस्तै दुईमा रहेको छ मनोवैज्ञानिक सङ्कटहरू, जसमा रहेका छन् विकासमा पठार, जन्म सम्बन्धी गलत विचार, असहायपन, वैयक्तिकता, बाबुआमाको शारीरिक र मानसिक अवस्था भनेको छ। अब प्रश्न नम्बर 6 हेरौँ। प्रश्न नम्बर 6 भनेको छ शैशव अवस्थाको परिचय दिँदै यसका विशेषता र सङ्कटहरूको चर्चा गर्नुहोस् भनेको छ। जसमा शैशव अवस्थाको परिचयलाई हेरौँ। बालक जन्मेको 2 हप्तादेखि 2 वर्षसम्मको अवस्थालाई शैशव अवस्था भनिन्छ। नवजात अवस्थामा जस्तो शैशव अवस्थामा बालक कम परनिर्भर रहने हुन्छ। अब शैशव अवस्थाका विशेषताहरू हेरौँ। मैले यहाँ बुँदागत रूपमा मात्र पढेको छु, तपाईँहरूले यसको व्याख्या पनि गर्नुहोला। अब नवजात अवस्था शैशव अवस्थाका विशेषताहरू हेरौँ, जसमा एकमा रहेको छ शैशव अवस्था सही आधारशिलाको उमेर हो भनेको छ। त्यस्तै दुईमा रहेको छ शैशव अवस्था तीव्र वृद्धि र परिवर्तनको उमेर हो। तिनमा रहेको छ शैशव अवस्था निर्भरता कम हुने उमेर हो। चारमा शैशव अवस्था व्यक्तिगतताको विकास हुने उमेर हो। पाँचमा रहेको छ शैशव अवस्था सामाजिकरणको सुरुवातको समय हो। छमा रहेको छ शैशव अवस्था सङ्कटपूर्ण उमेर हो। अब शैशव अवस्थाका सङ्कटहरूलाई हेरौँ, जसमा एकमा रहेको छ शारीरिक सङ्कटहरू, त्यस्तै दुईमा रहेको छ मनोवैज्ञानिक सङ्कटहरू। शारीरिक सङ्कटहरूमा कमा रहेको छ मृत्यु, त्यस्तै खमा कुपोषणबाट हुने सङ्कट भनेको छ। अब मनोवैज्ञानिक सङ्कटहरू हेरौँ, जसमा कमा रहेको छ हिंताबोध, खमा असहायपनको महसुस, गमा नकारात्मकता, घमा रहेको छ मात्तिनु, ङमा ईर्ष्या, चमा लज्जालुपन। यो थियो प्रश्न नम्बर 6 को उत्तर। अब प्रश्न नम्बर 7 हेरौँ। प्रश्न नम्बर 7 भनेको छ मानव विकासको परिचय दिँदै यसका विशेषताहरूको चर्चा गर्नुहोस् भनेको छ है। जसमा अब मानिसमा हुने गुणात्मक परिवर्तनलाई मानव विकास भनिन्छ। मानव विकास भनेको गर्भधारणबाट मृत्युसम्म हुने प्रक्रिया हो। विकास एक किसिमको मानसिक प्रक्रिया हो। अब मानव विकासका विशेषताहरू हेरौँ, जसमा कमा भनेको छ विकासमा परिवर्तन हुन्छ। खमा भनेको छ पछिल्लो विकासभन्दा अघिल्लो विकास ज्यादा जटिल हुन्छ। गमा रहेको छ विकास परिपक्वता र सिकाइको फल हो। घमा रहेको छ विकास क्रम व्याख्या गर्न सकिन्छ। ङमा रहेको छ विकासमा व्यक्तिगत विभिन्नता हुन्छ। त्यस्तै चमा रहेको छ विकास क्रममा विभिन्न चरणहरू अवधिहरू हुन्छन्। छमा रहेको छ विकास सामान्यबाट विशिष्ट प्रक्रियातर्फ उन्मुख हुन्छ। जमा रहेको छ विकास निरन्तर प्रक्रिया हो। त्यस्तै झमा रहेको छ हरेक विकास अवधिमा सामाजिक अपेक्षा राखिन्छ। अब प्रश्न नम्बर 8 हेरौँ। प्रश्न नम्बर 8 भनेको छ मानव वृद्धि र विकासका 5-5 वटा विशेषताहरू लेख्नुहोस् भनेको छ है। अब मानव वृद्धिका विशेषताहरू हेरौँ, त्यसपछि मानव विकासका विशेषताहरूलाई हेरौँ। पहिले मानव वृद्धिका विशेषता हेरौँ, जसमा कमा रहेको छ यो प्राणीको एक किसिमको नियमित कार्य र नियमित प्रक्रिया हो। त्यस्तै खमा रहेको छ वातावरणले यसको अग्रतामा सहयोग पुर्याउँछ। गमा रहेको छ यो आन्तरिक शारीरिक विकास हो। घमा रहेको छ यसको सीमित र नियमित संयन्त्र हुन्छ। ङमा रहेको छ वृद्धिको नियमित संयन्त्रलाई परिपक्वता भनिन्छ। अब मानव विकासका विशेषताहरूलाई हेरौँ, जसमा कमा रहेको छ मानव विकास प्राणीको एक किसिमको कार्य हो। खमा रहेको छ विकास मानिसको वंशाणु र वातावरणको उपज हो। गमा रहेको छ यसले प्राणीको रूप, कार्य र गुणात्मक परिवर्तनहरू निश्चित गर्दछ। घमा रहेको छ यसमा प्रगतिका परिवर्तनहरू श्रृङ्खलाबद्ध रूपमा हुन्छन्।
ङमा रहेको छ यो व्यक्तिको नयाँ उत्पन्न हुने र विस्तारित हुने क्षमता हो। अब प्रश्न नम्बर 9मा हेरौँ। प्रश्न नम्बर 9मा भनेको छ जन्मपूर्वका अवस्थाका महत्त्वपूर्ण विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ है। जन्मपूर्वका अवस्थाका महत्त्वपूर्ण विशेषताहरू यस प्रकार छन्। कमा वंशज वृत्तिदान, खमा तीव्र वृद्धि र विकास, त्यस्तै गमा वातावरणीय अवस्था, घमा सम्बन्धित व्यक्तिहरूको दृष्टिकोण। यी हुन् जन्मपूर्वका अवस्थाका विशेषताहरू। अब प्रश्न नम्बर 10मा हेरौँ। प्रश्न नम्बर 10मा भनेको छ जन्म पश्चातका 5वटा अवस्थाको नाम लेख्नुहोस् भनेको छ है। जसमा जन्म पश्चातका 5वटा अवस्था हेरौँ। कमा रहेको छ नवजात अवस्था, खमा शैशव अवस्था, गमा पूर्व बाल्यावस्था, घमा उत्तर बाल्यावस्था, ङमा किशोर अवस्था। अब प्रश्न नम्बर 11मा हेरौँ। प्रश्न नम्बर 11मा भनेको छ शैशव अवस्थाका विकासात्मक कार्यहरू उल्लेख गरी कुनै दुईको वर्णन गर्नुहोस् भनेको छ है। यसको उत्तर रहेको छ शैशव अवस्थाका विकासात्मक कार्यहरू यस प्रकार छन्। कमा रहेको छ ठोस खाना खान सुरु गर्नु, खमा सामान्य तथा सजिला शब्दहरूद्वारा बोल्न सक्नु, सञ्चार कायम गर्नु, कुरा गर्न जान्नु। गमा रहेको छ हिँड्न सक्नु, घमा भोक निद्रा जस्ता आवश्यकताहरूमा स्थिरता कायम गर्नु। यी हुन् शैशव अवस्थाका विकासात्मक कार्यहरू। त्यस्तै ङमा रहेको छ शारीरिक क्रियाकलापमा सामान्य नियन्त्रण राख्नु। चमा रहेको छ मलमूत्र त्याग, दिसा पिसाब गर्ने कार्यमा आंशिक नियन्त्रण गर्न जान्नु। तपाईँहरूले यीमध्ये दुईवटाको व्याख्या गर्न सक्नुहुन्छ। यहाँ ठोस खाना खान सुरु गर्नु र हिँड्न सक्नुको व्याख्या गरिएको छ। प्रश्न नम्बर 12मा हेरौँ। प्रश्न नम्बर 12मा भनेको छ विकास परिपक्वता र सिकाइको फल हो, यस भनाइको पुष्टि गर्नुहोस् भनेको छ। यहाँ विकास परिपक्वता र सिकाइको फल हो भन्ने भनाइलाई पुष्टि गरिएको छ। तपाईँहरूले यसबाट लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 13मा हेरौँ। प्रश्न नम्बर 13मा भनेको छ विकासका विभिन्न चरणहरूको परिचय दिनुहोस्। विकासका विभिन्न चरणहरू यस प्रकार छन्। कमा गर्भधारण, खमा लिङ्ग निर्धारण, गमा बच्चाको सङ्ख्या। तपाईँहरूले यी चरणहरूको परिचय दिनुपर्छ। यहाँ परिचय लेखिएको छ, तपाईँहरूले यसबाट लेख्न सक्नुहुन्छ। त्यस्तै अब प्रश्न नम्बर 14मा हेरौँ। प्रश्न नम्बर 14मा भनेको छ मानव विकासमा वंशाणु र वातावरणको प्रभाव पर्दछ, उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको छ। यसलाई यहाँ यसको उत्तर तपाईँहरूले लेख्न सक्नुहुन्छ। मानव विकासमा वंशाणु र वातावरणको प्रभाव पर्दछ। यसको उत्तरलाई हेरौँ। आमा बाबुबाट सन्तानलाई प्राप्त हुने गुणलाई वंशाणु भनिन्छ। त्यस्तै एक व्यक्तिले गर्भधारणको अवस्थाबाट मृत्युसम्म प्राप्त गर्ने सम्पूर्ण उत्तेजनाहरूको योगलाई वातावरण भनिन्छ। मानव विकासमा वंशाणु र वातावरणको समान भूमिका रहने गर्छ। बालक आमाको गर्भमा रहेपछि हरेक पल पलमा हुने सम्पूर्ण कार्यहरू वातावरण अन्तर्गत पर्दछन्। यस प्रकारको वातावरणले मानव विकासमा प्रत्यक्ष प्रभाव पार्दछ। उदाहरणका लागि आमाको गर्भधारण हुनासाथ आमाको राम्रो हेरचाह गर्ने, राम्रा राम्रा कुराहरू मात्र सुनाउने वा गर्ने, आमालाई पेट नदिने एकातिर गर्ने गरेको देखिन्छ भने अर्कोतिर गर्भवती आमाले पेटभरि खान नपाउने, लोग्नेले जाँड खाएर पिट्ने, घरमा हेला गर्ने जस्ता वातावरणहरू पनि पाइन्छन्। मनोवैज्ञानिकहरूले प्रयोगबाट प्रमाणित गरेका छन् कि गर्भवती आमाको गर्भमा रहेको बालकलाई बाह्य वातावरण, आमाको सोचाइ, चिन्तन आदिको प्रत्यक्ष प्रभाव पर्दछ। वंशाणु र वातावरण एकअर्काका परिपूरक हुन्। बालकले विभिन्न क्षमताहरू, शक्तिहरू र मनोवैज्ञानिक प्रवृत्तिहरू वंशाणुक्रमबाट लिएर आएको हुन्छ। यस प्रकारका विभिन्न गुणहरू, क्षमताहरू, शक्तिहरू र प्रवृत्तिहरूको विकासका लागि वातावरणको आवश्यकता पर्दछ। अतः मानव विकासमा वंशाणु र वातावरणको प्रभाव पर्दछ। यसरी लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 15मा हेरौँ। प्रश्न नम्बर 15मा भनेको छ psychology defined as the science of behaviours भनेको छ, व्याख्या गर्नुहोस् भनेको छ है। अब यसको उत्तरलाई हेरौँ। मनोविज्ञान भनेको मानिसको सम्पूर्ण व्यवहारको अध्ययनको विधा हो। मनोविज्ञानलाई विज्ञानको संज्ञा दिई विकसित रूपको परिभाषा दिने पहिलो मनोवैज्ञानिकका रूपमा बेलायती मनोवैज्ञानिक विलियम म्याकडुगललाई मानिन्छ। उनको पहिलो पटक सन् 1905मा आफ्नो पुस्तक साइकोलोजिकल साइकोलोजीमा मनोविज्ञानलाई जीवित प्राणीहरूलाई सञ्चालन गर्ने सकारात्मक विज्ञानका रूपमा अत्यन्त राम्रोसँग व्यापक रूपमा परिभाषा गर्न सकिन्छ भनी उल्लेख गरे। मनोवैज्ञानिक म्याकडुगलले सन् 1908मा आफ्नो परिभाषामा व्यवहार शब्द थपी अझ परिष्कृत गरेर भने मनोविज्ञान त्यस्तो विज्ञान हो जसको लक्ष्य प्राणीको सम्पूर्ण व्यवहार राम्ररी बुझ्नु र नियन्त्रण गर्नु रहेको हुन्छ। यसरी हामीहरूले कक्षा 11 को बाल विकास र सिकाइ भन्ने विषयको एकाइ 1 का सम्पूर्ण प्रश्नहरूको उत्तर हेरिसकेका छौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईसँग कुनै जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।